बस्नु, म आउँछु ल। यतापट्टि अर्को घर रहेछ छिमेकीको। हजुरको नाम के हो?
निर्मला नेपाली।
निर्मला नेपाली। हजुर त विदेश पनि जानुभएको रहेछ।
गएको थिएँ। अब मेरो दुःख सम्झेर बाबुकोलाई सम्झेर उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
बाबुले पढिरहेछन्, कतिमा छन् अहिले?
बाबु 8मा पढेछन्।
यसमा चिउरा बिस्कुट लगायत खानेकुराहरू छ। यो चाहिँ दाल भयो, यो चाहिँ हजुरलाई यो के भन्छ जुस है। है ल, बुझ्नु भएको छ नि? बुझ्न त बुझ्नुहुन्छ है, कुरा त बुझ्नुहुन्छ कि रे सबै, तर कानले काम गर्छ मुखले काम गर्दैन है। दर्शकहरू, हामीले अस्ति यहीँ सैना मैना वडा नम्बर 1 को यो रानीकुवा नजिकै आएर हामीले एउटा भिडियो बनाएका थियौँ। एकजना बुवा जो घरमा एक्लै हुनुहुन्थ्यो, हामीलाई देखिसकेपछि एकदमै रुनु भएको थियो र हामीले भिडियो बनाइसकेपछि उहाँको लागि सहयोगको पनि अपिल गरेका थियौँ र सहयोगको अपिल गरिसकेपछि हामीलाई सहयोग आएको छ र सहयोग आइसकेपछि हामी यहाँ लिएर पनि आएका छौँ। आज पनि हामी घरमा आउँदाखेरि बुवालाई मैले देखिसकेको छु, बुवा एक्लै नै हुनुहुन्छ। अब के छ सबै कुराहरू हामी एकछिनपछि गर्छौँ। अहिले भने हामी सामान लिएर आएका छौँ, केही सहयोग पनि लिएर आएका छौँ। बुवा नमस्कार। ल लिएर राख्नु होला त। बुवा आज पनि एक्लै हुनुहुन्छ? ए ल ल ल ल ठिकै छ। अस्ति हामीले कुरा गऱ्यौँ, आज अलिअलि सहयोग लिएर आएको। ल बोलाउनु। नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। हामीले अस्ति सेते नेपाली बुवाको अत्यन्तै दर्दनाक भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरेँ र धेरै दर्शकहरू त भिडियोमा रोएको स्टिकर पठाउनु भएको छ, साँच्चीकै भावुक हुनुभएको छ र उहाँले जीवनकालमा भोग्नुभएका कुराहरू पनि मैले तपाईँहरू माझमा प्रसारण गरेको थिएँ कि यो एरियामा अलिकति बलिष्ठले गर्नुपर्ने कामहरू चाहियो भने कसैको नाम आउँथ्यो भने सेते नेपालीको नाम आउँथ्यो, उसले त सक्छ यो काम भनेर चाहिँ सबैले अनुमान लगाउनुहुन्थ्यो र साँच्चीकै उहाँले दुई चारजना मान्छेले नसकेको काम एक्लै गर्नुहुन्थ्यो। तर समयले मान्छेलाई सधैँभरि एउटै कहाँ राख्छ र समयले मात्रै नभएर दैवले पनि त्यो अवसर दिएन उहाँलाई र श्रीमती सँगसँगै जवान छोरालाई गुमाउँदाको पीडा होला सायद, उहाँलाई त्यो कुराको सहनशीलता पनि भएन होला र आज उहाँ यसरी ढल्नु भएको छ। र अस्तिको दृश्य देख्दै गर्दा र छिमेकी दिदीसँग कुराकानी बुझ्दै गर्दाखेरि हामीले धेरै कुराहरू तपाईँहरूलाई बुझाएका थियौँ भने आज थोरै केही सहयोग लिएर आएको छु मैले। र सहयोग लिएर आउँदै गर्दाखेरि छिमेकीहरू पनि जम्मा धेरै छिमेकीहरू जम्मा आउनुभएको छ। उहाँहरूले पनि त्यही मनसाय राख्नु भएको छ, त्यही विचार राख्नु भएको छ, त्यही कुराहरू गर्नुभएको छ हिजो कस्तो थियो भनेर। सँगसँगै उहाँको बुहारी जो उहाँको सेवा गरेर बस्नुभएको छ, यो परिवारमा उहाँको छोरा अथवा बुहारीको श्रीमान पनि नरहिसकेपछि घर परिवारलाई चलाउनलाई गाह्रो भइसकेपछि एउटा छोरा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, छोराको लागि पनि भविष्य सोचेर विदेश जानुभएको रहेछ। नेपालमा केही भएन, दुई पैसा कमाउँछु र यो परिवारमा अलिकति केही त हुन्छ कि, आखिर सर्वस्व भनेकै पैसा रहेछ भनेर विदेश जानुभएको। त्यही त हो नि, दुखीलाई कहाँ राम्रो हुन्छ र विदेशमा पनि भने जस्तो भएन र छोटो समयमै नेपाल फर्किनुभयो। फर्किसकेपछि यो अवस्थाको ससुरालाई सेवा गरेर बसिरहनु भएको, सेवा गरेर मात्रै पनि त भएन, बिहान खाइसकेपछि फेरि बेलुकी खाने समस्या छ। त्यसको लागि फेरि यहीँ कसको घर बन्दैछ, कहाँ के विकास निर्माणका कामहरू हुँदैछन्, त्यहाँ मैले केही जागिर पाउँछु कि, दैनिक ज्यालादारी गरेर केही मजदुरीबाट केही कमाउँछु कि, त्यो लिएर मैले बेलुकीको छाक टार्न सक्छु कि भनेर अहिले काममा जानुहुँदो रहेछ। र आज अस्ति आउँदाखेरि पनि काममा जानुभएको थियो, हामी आज आउँदाखेरि पनि काममा जानुभएको रहेछ र अहिले उहाँ आइसक्नु भएको पनि छ। थोरै कुरा उहाँसँग पनि गर्छु, केही सामान लिएर आएका छौँ, सामान पनि मैले हस्तान्तरण गर्छु र केही सहयोग गर्नका लागि प्रत्यक्ष यहीँ सहयोगी सर पनि आउनुभएको छ, उहाँलाई पनि एकछिनपछि म तपाईँहरू माझमा देखाउँछु। र बाबाको त्यो आँसुमय भिडियो हेरिसकेपछि आफ्नो मन सम्हाल्न सक्नुभएको छैन र मलाई फोन कलहरू गरिरहनु भएको छ। हामी पैसा सहयोग गर्छौँ बाबालाई, हामी छिटै नै गर्छौँ भन्ने पनि धेरै हुनुहुन्छ। आशा छ उहाँहरू सबैले आफ्नो वचन पुरा गर्नुहुनेछ। फेरि हामी यहाँ सहयोग लिएर आउनेछौँ। सम्भव भयो र राम्रो सहयोग जुट्यो भने पक्कै पनि बाबालाई कहाँसम्म पुर्याउन सकिन्छ र उपचारको प्रक्रियामा के के हुन सक्छ त्यो पनि हामीले अवश्य पनि गर्नेछौँ। र अहिलेको लागि भने मैले सहयोग लिएर आएको छु र यसको लागि युकेमा हुनुहुन्छ राज शान्ति सुनार दाई, उहाँको नेपाल घर लमजुङ जिल्ला भोटे ओडारमा पर्छ भने उहाँ अहिले चाहिँ युकेमा हुनुहुन्छ। मैले भनिहालेँ हजुर माझमा। उहाँले नै जब भिडियो हेर्नुभयो, हेरिसकेपछि म त भाइ मन सम्हाल्नै सकिनँ भन्नुभयो। म मन सम्हाल्न सकिनँ, भिडियो पुरा पनि हेरिनँ, मैले सहयोग गरेको छु। बाबासम्म चाहिँ एउटा छोराको तर्फबाट यो साथ हो। उहाँको छोरा भौतिक रूपमा नभए पनि हामी धेरै छोराहरू छौँ, बाबालाई भनिदिनु भन्नुभएको छ। सायद बाबाले बोल्न सक्नुहुन्न तर मेरो कुरा सुन्नु भएको छ बाबाले पक्कै पनि। दाइले रु 10,000 पठाउनु भएको थियो र हाम्रो सल्लाह भयो त्यो रकमले उहाँको उपचारलाई पनि अहिले तत्कालै त्यति रकमले गर्न सकिने अवस्था पनि छैन, पारिवारिक अवस्था पनि समस्या नै छ र पैसाभन्दा पनि बाबा फेरि हामीले भिडियोमा देखाउँदै गर्दाखेरि पनि यहाँ बाबालाई एक्लै देखायौँ, त्यस कारणले पैसा दिएर पनि उहाँले के गर्न सक्नुहुन्छ र सहयोग यसरी लैजानु भनेर पनि भन्नुभएको थियो दाइले। त्यही अनुसार हामीले लिएर आएका छौँ। दैनिक रूपमा चाहिँ चाहिने सामानहरू हामीले लिएर आएका छौँ भने उहाँको लागि चाहिँ थोरै भए पनि केही होला होइन, हुनसक्छ भनेर पैसा पनि नगद रूपमा हामी आइसकेपछि एकजना सहयोगी सर जो वैदेशिक रोजगारको सिलसिलामा साउथ अफ्रिकामा हुनुहुन्छ र साउथ अफ्रिकामा बसेर थुप्रै नेपालमा चाहिने त्यस्ता सहयोगका अभियानहरूमा सहभागी हुँदै सहयोग गर्दै आएको एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ। मैले उहाँलाई भेटेँ अथवा उहाँले मलाई भेट्नुभयो र हामी यहाँसँग सँगै आएका छौँ। उहाँले पनि थोरै सहयोग गर्छु सर भन्नुभएको छ। म उहाँलाई पनि तपाईँहरू माझमा जोड्छु। सर नमस्कार, परिचय पनि दिनुहोला।
नमस्कार, सुखराज विक, अनि पारघर सागडी बाटाको चोर बागलुङ।
हजुर, बागलुङ भन्नुको मतलब हामी छिमेकी हो।
हजुर।
हजुर
अनि हाल अहिले 20 वर्ष भयो अफ्रिकातिर बस्न लागेको।
हजुर हजुर
अहिले छुट्टीमा आइयो।
हजुर
छुट्टीमा आएपछि यहाँलाई देखियो, यस्तो थाहा भयो। अनि त्यसो गर्दाखेरि अलिअलि सहयोग गरौँ केही हुन्छ कि भनेर
हजुर
5000 रु सहयोग गर्ने कोसिस गरेको छु।
हजुर
अनि हाम्रो अब यति उहाँको इलाज सम्भव छ केही छ भने मैले उहाँ आफ्नो एनआरआई, हाम्रो नेपाली एनआरआई छ, उसमा एउटा मेसेज हालिदिन्छु।
हजुर
त्यसै सम्भव भयो भने उहाँको सकेसम्म जति सकिन्छ, साथीहरू हाम्रो धेरै हुनुहुन्छ उहाँ।
हजुर। एनआरआईका साथीहरूले यो भिडियो पनि हेर्न सक्नुहुन्छ र स्थलगत भिडियो हजुरले आफै।
हजुर। अनि त्यसपछि हजुर, अनि हामीले जति सकिन्छ त्यो सहयोग गरिन्छ उहाँको इलाज सम्भव भएसम्म।
हजुर। र कतारमा हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा, उहाँको पक्कै राम्रो छ, अझै राम्रो होस् शुभकामना दिन चाहन्छु। मिना रुचाल हुनुहुन्छ, उहाँको बागलुङ जिल्ला परेङ गाउँपालिका वडा नम्बर 3 बाटाकचौरमा उहाँको घर छ र उहाँको कथा व्यथा र पीडाहरू हामीले सुनाइसकेपछि उहाँको तर्फबाट रु 5000 सहयोग गर्नुभएको छ। उहाँको वैदेशिक यात्रा काम सबै शुभ रहोस्, राम्रो होस्, हामी शुभकामना दिन चाहन्छौँ र उहाँको सबै परिवारलाई पनि राम्रो होस्। उहाँको तर्फबाट यो 5000 लिनुहोला।
यो भिडियो हेरिसकेपछि उहाँको श्रीमान सन्तोष रुचालले आफ्नो श्रीमतीसँग कुराकानी गरेर हामीसम्म यो रकम उपलब्ध गराउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै सिलसिलामा उहाँहरूको भिडियो हेरिसकेपछि माया मगरले रु 10,000 सहयोग गर्नुभएको छ र उहाँको घर नेपालको पोखरामा पर्दछ भने हाल वैदेशिक रोजगारको सिलसिलामा इजरायलमा हुनुहुन्छ।
यो सहयोग सम्पूर्णलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद दिन्छु उहाँहरूलाई। अब त्यो के भनौँ नि, अर्थ मलाई खासै आउँदैन। त्यही नै उहाँहरूले आफ्नो उसले जति सहयोग गर्नुहुन्छ, हामीले जबरजस्ती पनि भन्दैनौँ भनौँ, उहाँ जति सक्नुहुन्छ। अब मेरो दुःख सम्झेर बाबुकोलाई सम्झेर उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
बाबुले पढिरहेछन्, कतिमा छन् अहिले?
बाबु 8मा पढेछन्,
खर्च त त्यहाँ पनि छ।
खर्च छ, भए पनि उहाँहरूलाई जति सक्नुहुन्छ आफूले सहयोग अब यति नै गर्न पर्छ त भनिँदैन नि त, त्यो घरको त अब जिम्मेवारी म छु नि, दुःख सुख गरेर पाल्ने पनि, त्यही पनि उहाँहरूलाई इच्छा लागेसम्म गरिदिनु, उपचार भएसम्म।
घरकै लागि भन्दा नि बुवाको उपचारको लागि।
बुवाको लागि उपचार भयो भने आफू उठ्ने बस्ने हिँड्ने भयो, मलाई पनि ढुक्क हुन्छ, कहीँ काम गरेर खाना काम लोट्नु भयो कि पल्टिनु भयो कि फिर्ता हुन्न नि त, त्यससम्म भइदिए अझ राम्रो हुन्थ्यो।
चिउरा बिस्कुट लगायत खानेकुराहरू छ। यो चाहिँ दाल भयो, यो चाहिँ हजुरलाई यो के भन्छ जुस है। है ल, बुझ्नु भएको छ नि? बुझ्न त बुझ्नुहुन्छ है, कुरा त बुझ्नुहुन्छ के अरे सबै, तर कानले काम गर्छ मुखले काम गर्दैन है। ल ठिक छ, अझै सहयोग, अझै धेरै सहयोग आयो भने तपाईँको उपचार पनि गर्नुपर्छ है। तपाईँको उपचार गरेर पहिलाको जस्तै हुनुपर्छ तपाईँ। हो, त्यो बसेको छ त्यो चल्दैन होइन, यो चल्छ त्यो चल्दैन। हो, उपचार भयो भने चल्छ है। ल यसमा नुन तेल मसला लगायतका छन्, अनि त्यसपछि चामल छ है। अब यो अहिले चाहिँ जसले पठाउनु भएको छ मैले लिइसकेको छु नाम, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि अवश्य आउँछौँ है, फेरि आउँछौँ एकपटक। ल र दर्शकहरू, हामीले तपाईँहरूलाई पक्कै पनि थाहा छ, पछिल्लो समयमा सामाजिक चलचित्र खोट निर्माण गरेका छौँ। अत्यन्तै सामाजिक विषयवस्तु, पारिवारिक विषयवस्तु र अलिकति राजनीतिक विषयवस्तु पनि रहेको चलचित्र निर्माण गरेका छौँ। र हामीले यही अथवा यो ठाउँ रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 1 को यो नमुना बस्ती लगायतको यहाँ यो एरियामा हामीले उक्त मुभीको च्यारिटी सो गर्ने तयारी गरेका छौँ। यदि यहाँको कोही स्थानीय र यसको वा आसपासमा रहने कोही चासो राख्ने कोही हुनुहुन्छ भने हामीलाई सम्झनुहोला, सम्पर्क गर्नुहोला। यहीँनिर मैले सम्पर्क नम्बर पनि राखिदिएको छु, सम्पर्क गर्नुहोला र तपाईँले अवश्य पनि उक्त चलचित्र हेर्नुहोला। र उक्त चलचित्रको केही पर्सेन्ट हामीले छलफल गर्दैछौँ र केही पर्सेन्ट हामीले यहाँका दुखी पीडितहरूलाई सहयोग गर्नेछौँ र त्यो भित्र सेते नेपाली बुवा पनि पर्नुहुनेछ। तपाईँको सहयोग फिल्म हेर्दै पीडितसम्म पनि आउनेछ। यो पवित्र कर्म अथवा त्यो काममा हामीलाई साथ दिनुहोला। अवश्य पनि सँगै बसेर हाम्रो फिल्म पनि हेरौँला, समाजसेवा पनि गरौँला, उहाँहरूलाई साथ पनि दिउँला। चलचित्रको कुरा तपाईँहरू माझमा च्यारिटी सो गर्ने सिलसिलामा हामीले यहाँको टिकेटिङको सम्पूर्ण जिम्मेवारी र व्यवस्थापनको जिम्मेवारी चाहिँ उहाँहरूलाई दिएका छौँ। उहाँहरूलाई पक्कै पनि तपाईँले आफ्नो एरियामा चिन्नुहुन्छ। उहाँहरू आइसकेपछि नाइ नो हुन्न यस्ता उता बहाना नगराउनु होला। हजुरहरूको सहयोग भनेको, हजुरहरूले एउटा टिकट काट्नु भनेको फिल्म हेर्न पाउनु त हुँदै हो, प्लस समाजसेवा अथवा उहाँहरूको साथ सपोर्टको लागि पनि हो। तपाईँले अवश्य पनि उहाँहरू आइसकेपछि ए अँ मैले बुझिहालेँ भनेर टिकट काट्नु होला। सर आउनुहुन्छ अमिन बोहरा, होइन सर?
हजुर, नमस्कार सम्पूर्ण दर्शकहरूलाई। उहाँहरूले रेशम सरहरूले अनि खिम रिम सुनारले जुन अहिले बनाउनु भएको एउटा खोट फिल्म छ, त्यो हाम्रो यस सैनामैना नगरपालिका वडा नम्बर 1 भरि नै हामी अभियान चलाउनेछौँ। र विशेष गरी म एउटा यो रानीकुवा टोलको अध्यक्षको नाताले चाहिँ हाम्रो यो टोलबाट जति पनि हाम्रा सदस्य टोलवासीहरू हुनुहुन्छ, टिकट काट्नमा आउँदाखेरि सहज तरिकाले ल्याइदिनु होला। र यस टिकट बापत चाहिँ हामीले यस टोलभित्रको जति पनि दुखी पीडितहरू हुनुहुन्छ, जस्तै अहिलेको हाम्रो यस भिडियोमा सेती नेपाली लगायत अरू पनि हुनुहुन्छ हाम्रो टोलमा, उहाँहरूलाई सहयोग केही पर्सेन्ट पुग्नेछ। हस्, धन्यवाद।
हजुर, सँगसँगै सर पनि आउनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ, परिचय पनि दिनु होला।
नमस्ते, मेरो नाम नरबहादुर सुनार, सैनामैना नगरपालिका वार्ड नम्बर 1 को वार्ड सदस्य र स्थानीयवासी पनि भएको नाताले अब यस्तै दुखी गरिबहरूलाई चाहिँ केही पर्सेन्ट दिने भन्ने चाहिँ जुन आश्वासन दिनुभएको छ।
आज हामी यहाँ आयौँ र सहयोग गऱ्यौँ, केही भए पनि राहतको महसुस गर्नुभएको छ भन्ने पक्कै लाग्छ र तपाईँहरूको साथ अझै जुट्छ भन्ने पनि मलाई विश्वास छ। र सकेसम्म त हामीले यस्तो प्रकारको दुःख देख्न नपरोस्, देखाउन नपरोस्, तर एउटा कुरा भने हामी यो सधैँभरि देख्न सकौँ, पाऊँ, हामी त्यो सौभाग्य प्राप्त गरौँ कि निर्मला नेपाली जस्तै सबै ससुरा बाबाहरूले बुहारी प्राप्त गरून्। धन्यवाद।